एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि टोल विकास विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। कमल गाउँपालिका वडा नम्बर 1 मा विभिन्न टोल विकास संस्थाहरू छन्। ती टोल विकास संस्थाहरूले वडा र जनता बीचमा पुलको काम गरिरहेका छन्। विभिन्न सूचनाहरू जनता बीचमा पुर्याउने काम सँगसँगै विकास निर्माणका गतिविधिहरूमा वडालाई सहयोग पुर्याउने काम उनीहरूले गरिरहेका छन्। यसै कुरालाई मध्यनजर गर्दै यसपालिको कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिलाई हामीले टोल विकास विशेष बनाएका छौँ। कमल 1 का वडा अध्यक्ष केदार कटवालसँगै हामीले यसपालि लाफादी मन्कुडाँडा पाराखोपी टोल विकास संस्थाका अध्यक्ष सागर भुजेलसँग टोल विकास केन्द्रित कुराकानी गरेका छौँ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट तपाईँले कार्यक्रम सुनिरहनु भएको छ भने हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि प्रसारण गर्दै आएका छौँ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष केदार कटवालसँग टोल विकास संस्थाहरूको भूमिका, समन्वय, वडा र टोल विकास बीचको सहकार्य लगायतका विषयमा केन्द्रित रहेर छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद। एफएम प्लसको तपाईँलाई धन्यवाद।
आनन्दै हुनुहुन्छ?
आरामै छ।
अब अलिकति टोल विकास संस्थाहरूको विषयमा कुराकानी गरौँ यसपालि भन्ने लाग्यो। हामी कहाँ टोल विकास संस्थाहरू कति छन्,
हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा हाम्रो टोल विकास संस्थाहरू 10वटा टोल विकास संस्थाहरू हाम्रो दर्ता भएका छन्। 10वटा टोल विकास संस्थालाई चाहिँ हामीले कमल गाउँपालिकाको समग्र भूगोलमा त्यहाँको जनसङ्ख्या र भूगोलको आधारमा चाहिँ हामीले टोल विकास संस्था दर्ता गरेर त्यहाँ उहाँहरूलाई काम कर्तव्य अधिकारसहित अगाडि बढाइएको छ।
कतिवटा भन्ने निर्धारण गर्ने कुरा चाहिँ हामीले जनसङ्ख्या, भूगोल सबै हेरेर सबैतिर हुने गरी गरेका छौँ।
एकदमै हामीले त्यो जनसङ्ख्यालाई पनि मध्यनजर गर्दै र भूगोललाई पनि मध्यनजर गर्दै हामीले कार्यक्रमलाई चाहिँ त्यस्तै अगाडि बढाइएको छ।
टोल विकास संस्थाहरूको सन्दर्भमा कुरा गर्दाखेरि कतिपय ठाउँमा चाहिँ अझै पनि टोल विकास संस्थाहरू दर्ता नभएको अवस्था पनि देखिएको छ। हामी कहाँ अवस्था के छ?
हामीले यो विषयलाई न्यूनीकरण गर्नलाई टोल विकास संस्थालाई सञ्चालन गर्नको लागि न्यूनतम त्यसको चाहिँ व्यवस्थापनको लागि हामीले वार्षिक 15,000 रुपियाँ पैसा हामीले दिने गरेका छौँ। 15,000 रुपियाँ पैसा लिनको लागि प्रत्येक वर्ष उहाँले रिन्यू गर्नुपर्ने हुन्छ, दर्ता भएको हुनुपर्ने हुन्छ र उहाँहरूको टोल विकास संस्थाहरूको आफ्नो लेटर प्याड सहितको विभिन्न कामहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले 15,000 रुपियाँ पैसा निकाल्नको लागि वार्षिक दर्ता रिन्युअल प्रक्रिया नभइकन 15,000 रुपियाँ पैसा उहाँहरूले पाउनुहुन्न। त्यसले गर्दाखेरि पनि हाम्रो कमल गाउँपालिकाको चाहिँ टोल विकास संस्थाहरू सबै अपडेट हुनुहुन्छ भन्ने कुरोमा हामीलाई लागेको छ।
साधारण सञ्चालन खर्चमा सहयोग पनि पुग्ने भयो त्यसले गर्दाखेरि र अलिकति विधि विधानभित्र छिर्ने कुरा पनि भयो।
एकदमै उहाँहरूलाई अलिकति केही सहज होस् भन्नको लागि हामीले टोल विकास संस्थालाई हामीले केही मसलन्दा खर्चहरूको व्यवस्थापन गरेका छौँ।
अब जस्तै वडा र टोल विकास संस्था परिपूरक जस्तो पनि होइन, जनता बिचमा पुग्नलाई वडालाई अब के कस्ता कामहरूमा टोल विकासलाई हामीले कसरी परिचालन गर्दै आएका छौँ अथवा सहयोग कसरी लिँदै आएका छौँ?
टोल विकास संस्था भनेको जस्तै पालिकाको एउटा ठुलो भर वडासँग रहन्छ। अब पालिकाको ठुलो एउटा भर चाहिँ प्रदेश सङ्घसँग रहन्छ भने जस्तै वडाको पनि एउटा भर चाहिँ टोल विकाससँग रहने गर्छ। हामीले जुन हरेक विनियोजित गरिने विकास बजेटहरूलाई हामी टोल विकाससम्म पुर्याउँछौँ र टोल विकासहरूबाट कार्यान्वयन गर्ने प्रक्रियामा उहाँहरूलाई सहजीकरण गर्ने प्रक्रियामा उहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौँ। कुनै पनि सूचना प्रवाह गर्ने विषयहरू भयो, टोल वासीहरूलाई दिनुपर्ने विकास निर्माणका कुराहरूदेखि लिएर टोल विकासलाई दिनुपर्ने कुनै पनि आर्थिक पाटोका आर्थिक सहयोगका विषयहरूदेखि लिएर यस्ता विभिन्न गतिविधिहरूमा र टोल विकासमा भएका घटनाहरूलाई चाहिँ कमसेकम न्यूनीकरण गर्नेदेखि लिएर यी हरेक पाटोहरूमा चाहिँ हामी टोल विकासको मार्फत हुँदै वडासम्म आउने एउटा वेहरू तयार गरिएको छ। त्यसैले गर्दाखेरि टोल विकासको एउटा अहम भूमिका छ। तर टोल विकासले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दा टोल विकास पनि त्यो टोलभरिको चाहिँ एउटा वडाभरिको वडा अध्यक्षको आवश्यकता जति पर्छ त्यो टोल विकासभरि चाहिँ त्यहाँ टोल विकासको नेतृत्वमा रहनुहुने अध्यक्षदेखि लिएर नेतृत्वमा रहनेहरूले आफ्नो भूमिका निर्वाह गर्दा टोलभरिमा उहाँहरूको एउटा छुट्टै पहिचान र एउटा भिन्न व्यक्तित्व रहने गर्दछ।
अझै पनि कति सुनिन्छ भने काहीँ कतै सूचना प्राप्त भएन, सुनिएन, जानकारी गराइएन भन्ने किसिमको अवस्थाका गुनासोहरू कतिपय ठाउँमा हामीले सुन्दै पनि आएका छौँ होइन। जस्तै टोल विकासले पनि, जस्तै टोल विकासमा समितिमा हुने मान्छेहरूले चाहिँ थाहा पाउने, आम जनताले चाहिँ थाहा नपाउने भन्ने किसिमका गुनासोहरू आउने प्रसङ्गको सन्दर्भमा यो विषयमा चाहिँ टोल विकासलाई कसरी जागरुक गराएको छ वडाले?
हामीले समग्र वडावासीहरूमा टोल विकासले पनि घर घरमा उहाँहरूले सूचना प्रवाह गर्न सक्नु भएको छैनन् होला नै जस्तो लागिरहेको छ। तर पनि हामीले एउटा टोल विकासमा न्यूनतम हाम्रो उहाँहरूको समितिमा 11 देखि 13 जना 15 जना समितिमा रहनुहुन्छ। 15 जना रहने समिति मध्येलाई चाहिँ त्यहाँनिर भएको टोल विकासमा यदि 100 घर हुनुहुन्छ भने, घरधुरी हुनुहुन्छ भने एउटा एक सदस्य टोल विकास एउटा सदस्य बराबर 6वटा 7वटा 8वटा कतिवटा घर भागमा पर्छ, त्यतिवटा घर भागमा लगाएर र उहाँहरूले त्यति घर चाहिँ एकजनाले कमसेकम कुनै पनि आएका समाचारहरू, आएका सेवा सुविधाहरू, आएका सूचनाहरू चाहिँ प्रवाह गर्न सजिलो हुन्छ भनेर हामीले टोल विकाससँग चाहिँ यसको एउटा मोडालिटी तयार गरेको छ। तर यो मोडालिटीमा टोल विकासको पनि अध्यक्षले मात्रै सबै थोक गर्नुपर्छ भन्ने खालको सोच नराखिकन सचिवले मात्रै सबै गर्नुपर्छ भन्ने सोच त्यहाँ टोल विकासको टोटल जुन टिम छ त्यो टिम अलिकति मात्रै चलायमान हुँदै गर्दाखेरि टोल विकासमा भएका सबै घटनाहरू चाहिँ घर घरसम्म, राज्यका हरेक निकायबाट घर घरसम्म पुग्न सक्ने अवस्था रहन्छ। यो कुरोलाई अझै हामीले व्यवस्थित रूपमा गर्नलाई लागिरहेका छौँ। टोल विकासले चाहिँ कमसेकम आफू एउटा सामाजिक व्यक्तित्व हौँ, हामी समाजमा छौँ, भूमिका देखाउने ठाउँ पनि टोल विकास हो।
नियमन गर्ने, अनुगमन गर्ने सन्दर्भमा पनि टोल विकासका पदाधिकारीहरू चाहिँ छेउमै हुने नि त, योजनाहरू बनिराखेको घर छेउछाउमै बन्ने हुनाले त्यसमा सचेत गराउने खालका कुराहरू पनि केही हुन्छन्
अनुगमनको विषयहरूमा त हामी समिति
होइन? अनुगमन त ओडाले नै गर्ने भयो, प्राविधिकले नै गर्ने भए होइन। यद्यपि रेखदेखमा अलिकति परिचालन भयो भने त्यसले चाहिँ अलिकति प्रभावकारिता छोड्छ कि भन्ने हिसाबमा।
होइन, हामीले अनुगमन मात्र भन्ने विषयभन्दा पनि हामीले योजना निर्माण गर्दाखेरि उपभोक्ता समिति गठन गर्दाखेरि टोल विकासको अध्यक्षको र टोल विकासहरूको उपस्थितिमै हामी उपभोक्ता समिति गठन गर्छौँ र उहाँहरूको टोल विकासको निगरानीमा त्यसको हामीले अनुगमनको त्यसको चाहिँ रेखदेख गर्नेको पाटोमा पनि टोल विकासको अध्यक्ष वा टोल विकासको पदाधिकारीहरूलाई, सदस्यहरूलाई हामीले राखेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ आफ्नो टोलभरिमा भएका विकास निर्माणको काममा उहाँहरूको अहम भूमिका, त्यहाँनिर गलत काम भइरहेको छ कि राम्रो काम भइरहेको छ कि उहाँहरूले चाहिँ टोलबाट वडासम्म जानकारी गराउनको लागि पनि उहाँहरूको माध्यमबाटै आउने भएकोले उहाँहरूको अहम भूमिका भौतिक संरचनाहरू निर्माणका विषयहरूदेखि लिएर विभिन्न तपाईँको हाम्रा योजनाहरू सञ्चालन गर्न टोल विकासको अहम आवश्यकता पर्छ।
अब जस्तै ओडाले टोल विकासलाई योजना छनौटमा जोड्ने कुरा र टोल विकासले जनतालाई जोड्ने कुरा, घर घरमा जोड्ने कुरा, यसको समन्वय चाहिँ कसरी सञ्चालन भइराखेको छ, कसरी गर्ने गर्नुभएको छ?
अब योजना छनौटको विषयमा चाहिँ न्यूनतम आवश्यकताका विषयहरू हामी एउटा टोल विकासलाई चाहिँ तपाईँहरूको न्यूनतम योजना एउटा योजना मात्रै यो टोल विकासमा पर्ने अवस्था हुँदाखेरि मेन प्रायोरिटीको कुन चाहिँलाई चाहिँ प्राथमिकतामा दिने भन्ने खालको विषयले हामी सिरियल्ली रूपमा उहाँहरूलाई लेख्न लिएर आउँछौँ। एउटा टोल विकासले माग गरेका योजनाहरू त हामी टोल विकासको माध्यमबाटै आएको योजनाहरू वडामा आउँछ र वडाबाट छनौट गरिन्छ। तर उहाँहरूको हामीले टोल विकासले लेखेर दिएका थियौँ योजना, तर हाम्रो योजना समावेश भएन भन्दै गर्दा उहाँहरूले दिएका 100वटा योजना, 50वटा योजना, 20वटा योजना चाहिँ लगभग लगभग मेरो 8 वर्ष कार्यकालमा पनि एउटा टोल विकासले दिएको सबै योजनाहरूलाई सम्बोधन गर्न सक्ने अवस्था बन्दैन, थोरै बजेट हुन्छ वडासँग। तर पनि हामीले पहिलो आवश्यकताको विषय के हो भन्ने कुरो फेरि टोल विकाससँगै हामी छलफल गरेर राखेका हुन्छौँ। त्यस पछाडि अरू विविध योजनाहरू चाहिँ हामी त्यसमा प्राथमिकताको आधारमै लिएर जाने हो। तर टोल विकासले चाहिँ यो चाहिँ हाम्रो यो टोलको मेन आवश्यकताको विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरोलाई हामीले हेरेका छौँ।
वडा अलिकति ठुलै भूभाग हुनाले जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा सधैँभरि त्यहाँ भइरहन सम्भव पनि हुँदैन। जनतालाई टोल विकाससँगैको पनि जानकारी प्राप्त गर्ने कुरा कुनै कठिनाई गुनासो भयो भने गर्नु पर्यो भन्ने सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
टोल विकासले निर्वाह गर्नुपर्ने भूमिका गर्नुपर्ने आफ्नो काम कर्तव्य अधिकारमा अब अप्ठ्यारा अवस्थाहरू छन्, नहुने कुरो विषय भएन। टोल विकास र वडा कार्यालय समन्वयको पाटोहरूमा टोल विकासमा नेतृत्व गर्ने र आफ्नो टोलवासीहरूलाई चाहिँ उहाँले हामी बिना निःशुल्क हाम्रो समाज निर्माणको लागि हामीले यहाँ काम गरेका छौँ भन्ने खालको कुरोको पहिलो एका उहाँहरूले यो राख्नुपर्छ। उहाँहरूलाई तलब भत्ताको व्यवस्थापन गरिएको हुँदैन, तर हाम्रो जिम्मेवारी चाहिँ हाम्रो स्थानीय तहमा भइरहेका विकास निर्माणदेखि लिएर यहाँ भएका विभिन्न राज्यका अनुदानका विषयहरूदेखि लिएर राज्यले गर्ने नियमनहरूका विषयमा चाहिँ टोल विकासहरूले हामीले पनि पहल गरेका थियौँ, हामीले पनि यो विषयलाई चाहिँ कमसेकम यो तल्लो लेभलबाटै एउटा उठाउन अगाडि बढाउनको लागि हामी लागेका थियौँ भन्ने खालको एउटा अनुभूति टोलदेखि वडासम्मको बिचको एउटा सेतु समन्वयको पाटोको अत्यन्तै अहम भूमिका छ। र टोल विकासमा चाहिँ अब दिन प्रतिदिन एउटा ग्रामीण ठाउँमा चाहिँ हाम्रोमा कतिपय कुराहरू समस्या के भइसक्यो भने अब सबै आफ्नो रोजीरोटी दैनिकी रोजीरोटी गरेर खानु पर्ने जनताको समस्या र टोल विकासमा चाहिँ निःशुल्क खट्नको लागि चाहिँ अब सबैजना पुख्त स्वत स्फूर्त बाहिर निस्किनलाई दिन प्रतिदिन गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि हामीले टोल विकासमा चाहिँ जुन बस्नुभएका सबै समितिमा रहने सबै समितिहरू चलायमान हुनुहुन्न। सबै समिति चलायमान हुने हो भने टोल विकासले गरेका काम कर्तव्य अधिकारमा वडा जहिले पनि सकारात्मक छ, सकारात्मक हुनुपर्छ र काम गर्नको लागि वडालाई धेरै ठुलो आवश्यक सहयोग पर्ने हुन्छ। लगभग लगभग टोल विकास र वडा चाहिँ एक अर्काको परिपूरकै हो जस्तो लाग्छ।
टोल विकासमा काहीँ कतै हामीलाई चाहिँ अलि अन्याय भयो कि होइन, काखापाखा जस्तो अनुभूत भयो भने जनप्रतिनिधिसम्म आइपुग्ने, वडासम्म आइपुग्ने विषयका सन्दर्भमा पनि केही छ भने भनिदिनु।
टोल विकासले गर्ने भूमिकामा टोल विकासले गरेका निर्णयहरूमा लाखापाखाका विषयहरू, मेरो आफ्नो नजिकको भन्ने बाटोको विषयहरू कहिलेकाहीँ यताकता आउन सक्छ। तर त्यो पनि अब हाम्रो गुनासोहरूको प्रकृति कस्तो हो त? आफूले नपाएर गुनासो भएको हो कि आफूभन्दा विपन्नता भएका व्यक्तिहरूले चाहिँ नपाएर गुनासो भएको हो, वा आफ्नो घर अगाडिको बाटो निर्माण नभएर गुनासो भएको हो कि समग्रमा राम्रो र चल्तीको बाटो निर्माण नभएर गुनासो भएको हो? यो गुनासोको पनि बाटोलाई हेरेर टोल विकासको नेतृत्व गर्ने नेतृत्वमा रहने व्यक्तिहरूले पनि मेरो बाटो भन्दाखेरि पनि यसमा चल्तीको एउटा सबैभन्दा बेसी आवाजात गर्न सक्ने बाटोहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने खालको मेजर विषय हो भने मैले सेवा सुविधा पाउनुपर्छ भन्दाखेरि पनि आफ्नो टोलमा बसेका विपन्न, असहाय र अशक्तहरूलाई चाहिँ सेवा सुविधा पाउनुपर्छ भन्ने खालको कुरोको सोच बनाउनै पर्छ। तर काम गर्नलाई नेतृत्वमा बसेर काम गर्न चुनौती छ, सहज छैन। तर यो चुनौती चाहिँलाई चाहिँ पार गर्नको लागि आफू निस्वार्थ रहन सक्नुपर्छ र टोल विकासलाई यसको बारेमा छ चुनौती। वडावासीहरूले चाहिँ टोल विकास अध्यक्षले हामीलाई यति कमी कमजोरी गरौँ भनेर भन्नुहुन्छ भने फेरि वडावासीहरू नै वडा अध्यक्षहरूबाट, वडा सदस्यहरूबाट पनि हामीलाई यति कमी कमजोरीहरू भयो भने यो दोहोरो कमसेकम आफ्नो आफ्नो व्यथाको दुख मनाउ त छँदैछ, तर भर्सक टोल विकासहरूले चाहिँ माइनेटमा निर्णय गरेर लिएर आउँदै गर्दाखेरि चाहिँ भर्सक यस्तो समस्या देखिँदैन। कारण के हो भने उहाँहरू 11देखि 12 जना, 11देखि 13 जना सदस्यहरू हुनुहुन्छ। उहाँहरूको 11देखि 13 जना सदस्यहरूमा चाहिँ एउटा टोलको हरेक कुनाबाट राखिएको हुन्छ सदस्यहरू। हरेक कुनाहरूबाट बसिएपछि उहाँहरूको मिटिङमा एकजनाको मात्रै भोइसले निर्णय हुन दिँदैन। त्यसले गर्दाखेरि टोल विकासले समग्र उहाँहरूले माग गर्नुभएका कुराहरू चाहिँ त्यो चाहिँ कसैको एउटा व्यक्तिगत स्वार्थको लागि मागिएको हुँदैन भन्ने कुरो लाग्छ। धन्यवाद।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। टोल विकास विशेष कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
वडा अध्यक्षज्यूसँगको यो कुराकानीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि कमल गाउँपालिका वडा नम्बर 1 का टोल विकास संस्थाहरू मध्येबाट यसपालि हामीले लाफादी मन्कुडाँडा टोल विकास संस्थाका अध्यक्ष सागर भुजेलसँग गरेको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्ष भित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोसिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि टोल विकास विशेषमा। टोल विकास विशेषमा हामीले कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्ष केदार कटुवालसँग कुराकानी गर्यौं। कार्यक्रमका लागि अब भने टोल विकास संस्था विशेष जानकारी गराउने उद्देश्यले गरिएको कुराकानी प्रस्तुत गर्ने बेला भएको छ। प्रस्तुत छ कमल 1 को लाफादी मन्कु डाँडा पाराखोपी टोल विकास संस्थाका अध्यक्ष सागर सहयात्रीसँग गरिएको कुराकानी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आनन्दै हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँको नेतृत्वमा रहेको टोल विकास संस्थाको विषयमा आज केही जानकारीमूलक कुराकानी गरौँ। टोल विकासको अवस्था कस्तो छ, क्षेत्रको समग्र विकास निर्माणदेखि विभिन्न क्रियाकलापको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। सुरुमा चाहिँ यो टोल विकास क्षेत्रको भौगोलिक क्षेत्रफलको विषयमा जानकारी गराइदिनु न, जस्तै विशेष गरी कुन कुन क्षेत्र समेटिएको छ भन्ने सन्दर्भमा।
धन्यवाद। समग्रमा भन्नुपर्दा हाम्रो कमल गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने लाफादी मनकुडाँडा पाराकोपी टोल विकास संस्था, हाम्रो पूर्वमा ढ्याङ्ग्री खोला, जबकि उतापट्टि ढ्याङ्ग्री टोल विकास संस्था सरमपडा टोल विकास जोडिन्छ, पश्चिममा हाम्रो सोलमारी टोल विकास संस्था जोडिन्छ, हाम्रो लुवाझोडा सिमाना क्षेत्र रहेको छ भने दक्षिणमा हाम्रो गोवर्धन नगरपालिका वडा नम्बर 9 बैगुनदरा जोडिन्छ र उत्तरमा हाम्रो पूर्णप्रसाद ओझाको घर जबकि शान्तिचोक टोल विकाससँग हाम्रो सीमा क्षेत्र जोडिएको छ।
घरधुरीको अवस्था कस्तो छ, कति घरधुरी छन्?
घरधुरीको अवस्था भन्नुपर्दा हाम्रो टोल विकास संस्थामा गत सालको हामीले डाटा सङ्कलन गरे अनुसार हाम्रो 170 घरधुरी रहेको छ, जसमा हाम्रो ब्राह्मण क्षेत्री, हाम्रो सन्थाल समुदाय, जाँगर समुदाय बढी मात्रामा रहनुभएको छ।
व्यवसायको हिसाबले, संलग्नताको हिसाबले, जस्तै अब रोजगारी गर्ने पनि हुनुहुन्छ होला, विशेष गरी ग्रामीण भूभाग होला, कृषिमा पनि संलग्न हुनुहुन्छ होला, त्यो अवस्था कस्तो छ, के कस्तो पेसा व्यवसायमा संलग्न हुनुहुन्छ टोलवासीहरू?
टोलवासीहरू भन्नुपर्दा अब हाम्रो 1 नम्बर वार्डको एकदम बिच भूभागतिरै पर्छ हाम्रो टोल विकास संस्था भनेको। यसमा हाम्रो समग्रमा भन्नुपर्दा कृषिमै बढी आबद्ध हुनुहुन्छ यहाँको किसानहरू चाहिँ कृषिमा हुनुहुन्छ र केही मात्रामा अहिले पछिल्लो समय वैदेशिक रोजगारमा जाने, केही मात्रामा सरकारी जागिरहरू हुनुहुन्छ र बढी मात्रामा चाहिँ कृषि पेसामै आबद्ध हुनुहुन्छ।
कृषि पेसामा आबद्ध हुनुहुन्छ। कृषिका लागि अनुकूल वातावरण चाहिँ कस्तो छ भनौँ न, सिँचाइको प्रबन्धको विषयहरू जस्तै कुलो पैनीका विषयवस्तु होलान् अथवा चाहिँ पछिल्लो समयमा त विद्युत प्रयोग गरेर पनि खेतीपाती गर्ने क्रम बढेको छ, कस्तो अवस्था छ?
अब सिँचाइको कुरा गर्नुपर्दा चाहिँ हाम्रो 1 नम्बर वार्डको यो बिच भूभागबाट चाहिँ हाम्रो कन्काई नहर जुन सिँचाइको लागि सञ्चालित छ, यसको पानी नै हामी बढी मात्रामा यहाँको किसानहरूले युज गर्नुहुन्छ। ल केही क्षेत्रमा त्यो नहरको सिँचाइ नपुग्ने ठाउँमा प्रत्येक घरमा अहिलेको उसमा भनेको तपाईँको विद्युतीय मोटरहरू नै जडित छ, त्यहीबाट नै उहाँहरू सिँचाइ गर्नुहुन्छ र समग्रमा भन्नुपर्दा सिँचाइको राम्रै व्यवस्था रहेको छ हाम्रो क्षेत्रमा।
जस्तै अहिले अब चैते धान भन्छौँ नि हामी, होइन, यो खेतीका लागि चाहिँ कस्तो अवस्था छ?
हजुर,
जस्तै सिँचाइको प्रबन्ध के छ, कसरी खेती गरिराखेका छौँ, के छ?
अब अहिलेको अवस्थामा भन्नुपर्दा हाम्रो असारमा जति धान रोपिन्छ त्यही हाराहारीमा नै अहिले किसानहरू चैते धान रोप्न अलिकति प्रोत्साहित हुनुहुन्छ। किनभने अहिले कन्काई नहरलेबाट पनि पहिले एक साल बिराएर पानी दिन्थ्यो, यसपालिदेखि हाम्रो प्रत्येक सालै पानी आउन थालेको छ। त्यसले पनि अलिकति सहयोग पुगेको छ र प्रत्येक घरमा अहिले विद्युतीय बोरिङहरू छ र त्यसको लागि पनि धान खेतीको लागि एकदमै उत्साहितमा हुनुहुन्छ यहाँको जनताहरू चाहिँ।
कृषकहरूलाई अनुदानका कार्यक्रम पनि होलान् सिँचाइ मिटरको बिलमा, त्यो कुराले कतिको प्रोत्साहन गरेको छ?
अब सिँचाइ मोटरमा त हाम्रो कमल गाउँपालिका वडा नम्बर 1बाट प्रत्येक वर्ष नै हाम्रो 50% अनुदान 7 प्रति यो माघ महिनादेखि वैशाख जेठसम्मको लागि 4 महिनाको लागि चाहिँ 50% अनुदानमा सिँचाइ मोटरको लागि आउने नै गरेको छ। त्यसले पनि किसान दाजुभाइहरूलाई चाहिँ धेरै नै सहयोग पुगेको छ भनौँ न,
जस यो कार्यक्रमले पनि अलिकति खेती गरौँ गरौँ लाग्ने बनाएको छ, होइन?
अलिकति इच्छुक बनाएको छ।
अलिकति पूर्वाधारको अवस्थाको कुरा गरौँ न, अलिक जस्तै 2-4 वर्ष अगाडि अहिलेको पूर्वाधारको अवस्था, आएको परिवर्तन कस्तो छ त्यो टोल विकास संस्था क्षेत्रभित्र?
हाम्रो टोल विकास संस्था क्षेत्रभित्र भन्दाखेरि पहिलेभन्दा अलिकति पूर्वाधारको विकासहरू निकै नै भएका छन्, जसमा समग्रमा भन्नुपर्दा बाटो नै प्रमुख प्राथमिकतामा पर्छ। अहिले लगभग टोलभित्र हेर्दाखेरि ग्राभेल नभएका बाटाहरू लगभग कमै होला, प्रत्येक बाटाहरू ग्राभेल भइसकेका छन्, त्यसको उच्च स्तरीय गर्ने चरणमा प्रवेश गरिसकेको छ। र अरू सामुदायिक भवन, मठ मन्दिर त्यसको लागि पनि विभिन्न क्षेत्रबाट बजेटहरू विनियोजित भएका छन्। यो पनि यही सालभित्र नै हामीले काम सम्पन्न गर्ने योजनामा लागेको छ।
अब पुल कलभर्टको कुरा हुन्छ, वारिपारी गर्न नसक्ने अवस्था, होइन, बर्खाको समयमा समस्या हुने त्यस्ता समस्या हुन्छन्। पुल कलभर्टहरूको अवस्था र आवश्यकता चाहिँ के छ?
पुल कलभर्टहरू भन्नुपर्दा हाम्रो टोल विकास क्षेत्रमा एकदम हाम्रो लाफादी जुन बैगुनधरा यता ढेङ्ग्री गोबरधरा सरङपाडा जाने एउटा नहरमा हाम्रो टर्निङ एउटा कलभर्ट थियो हाम्रो, त्यसमा चाहिँ अत्याधिक दुर्घटना हुने, बाइक दुर्घटना हुने, त्यो टर्निङमा साइकल दुर्घटना हुने, रातिको समयमा त्यो हुने सम्भावना एकदम बढी थियो। दुर्घटना भएर एकजनाले ज्यान पनि गुमाउनु भएको थियो आजभन्दा 2-3 वर्ष अगाडि। अहिले चाहिँ हाम्रो प्रदेश सरकारको बजेटबाट चाहिँ हाम्रो त्यहाँ 25 लाखको बजेटबाट हाम्रो नहरमा सिधा एउटा पुल बनेको छ, त्यसले धेरै नै सहज भएको छ अहिलेलाई। र दोस्रो चरणमा हाम्रो नगरी नहुने एउटा हाम्रो टोल विकासबाट हाम्रो सरङपाडा टोल विकास भन्ने हाम्रो सरङपाडा सोलमारी सडक खण्ड हाम्रो ढेङ्ग्री खोलाको पुल त्यो बन्ने क्रममै छ भन्ने कुरामा जानकारी गराउँदछु। त्यो चाहिँ अति आवश्यकमा रहेको छ हाम्रो एरियाको लागि।
अब अलिकति खानेपानीको अवस्थाको कुरा गरौँ न। खानेपानीको स्रोत कस्तो प्रयोग गर्छौँ हामीले, खानेपानीको अवस्था के छ, धाराहरू जडान भएको अवस्था अथवा खानेपानीका योजनाहरू अगाडि बढ्ने अवस्थाको सन्दर्भको के छ, यो सम्बन्धमा कस्तो अवस्था छ?
खानेपानीको कुरा गर्नुपर्दा हालसम्म हाम्रो टोल विकास संस्थामा कुनैपट्टि कुनै पनि खानेपानी ट्याङ्कीबाट त्यस्तो पाइपलाइनहरू आएको छैन। हामीले जति पनि अहिले यहाँको उपभोक्ताले खानेपानी भनेको ट्युबवेलबाट आउने पानी नै हो। यो साल नभए अर्को साल 2 सालभित्र चाहिँ हाम्रो तोकबासी खानेपानीबाट चाहिँ पाइपलाइन विस्तार हुन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा आएको छ। ल अहिले चाहिँ हामीले ट्युबवेलकै पानी खाइरहेछौँ।
जस्तो अब ट्युबवेलको पानीको सन्दर्भमा कुरा गर्दाखेरि हामीले सुन्छौँ नि, आर्सेनिकयुक्त पानी खाइयो भने त्यसले स्वास्थ्यमा असर गर्छ, त्यो पानी गुणस्तरीय छ भन्ने कुरा चाहिँ चेक जाँचका कुराहरू गर्ने सन्दर्भका कुराहरूमा चाहिँ हामी कहाँनिर छौँ, त्यो विषयमा केही ध्यान दिएको छ छैन, वडाले पालिकाले हामी के गरिरहेका छौँ, अवस्था के छ?
अब पानी हामीले कतिको शुद्धता खाइरहेछौँ, कस्तो खाइरहेछौँ भन्ने कुराको सन्दर्भमा चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि एकचोटि आर्सेनिक चेक चाहिँ भएको थियो। त्यस पछाडि कुनै पालिका हाम्रो वडाबाट त्यस्तो कार्यक्रमहरू आएको छैन र यसपालि चाहिँ हाम्रो टोल विकास संस्थाबाट अस्तिको मिटिङबाट हामीले माइनेट पनि गरेका छौँ। एकचोटि हाम्रो धेरै एरियामा त सकिँदैन, हाम्रो टोल विकास संस्थामा जति घरधुरी छन् वडाबाट हामीले प्राविधिक माग गरेर अन्य खर्चहरू हाम्रो टोल विकासबाट चाहिँ समेटेर चाहिँ हामीले 170 घरधुरीको चाहिँ हामीले एकचोटि खानेपानीको सम्बन्धी चाहिँ चेक गरौँ न त, हामीले के कस्तो पानी खाइरहेको छौँ, कसकोमा शुद्ध कसकोमा अशुद्ध छ भनेर चाहिँ हामीले वडासँग हामीले सहकार्य गर्नको लागि हामीले माइनट रेडी गरेका छौँ। अब केही दिनभित्रै हामी त्यसको जानकारी वडालाई गराएर हामीले प्राविधिक माग गरेर लगभग हामीले वैशाखसम्ममा चाहिँ हामीले यसको पानीको आर्सेनिक चेक गरौँ कि भन्ने हामीले योजना बनाएका छौँ।
के छ टोल विकास संस्थामा विद्युतीकरणको अवस्था कस्तो छ? सबै घरधुरीमा विद्युत पुगेको अवस्था छ कि छैन? यो सन्दर्भमा चाहिँ के छ अवस्था?
अब विद्युतीकरणको यसमा चाहिँ कुरा गर्नुपर्दाखेरि भनेको हाम्रो टोल विकास अन्तर्गत पर्ने हाम्रो अलिकति चारवटा टोल एकदम अलिकति छरिएको अवस्थामा रहेको छ। त्यो टोलमध्येमा सबैभन्दा अलिकति पछाडि भनेको हाम्रो नर्चक पश्चिम झाँगर बस्तीमा रहेको छ। त्यहाँ अलिकति बिजुली विस्तार त सबै घरमा पुगेको छ, सबै घरमा बालिएको छ कुनै न कुनै माध्यमबाट, तर पोल तारको अवस्था अलिकति कहीँ अलिकति हामीले विस्तार गर्नुपर्ने देखिएको छ। त्यसलाई पनि हामी हाम्रै कार्यकालमा चाहिँ हामीले सम्पन्न गर्ने योजनामा लागेको छ।
जस्तै अब यो कुरा गर्दाखेरि संस्था सञ्चालन गर्ने कुरा होइन, विभिन्न सूचना प्रवाह गर्नुपर्ने, वडावासीलाई जानकारी गराउनुपर्ने, संस्था व्यवस्थित गर्नुपर्ने धेरै कुराहरू हुन्छन्। जस्तै नियमित बैठक, मिटिङ बैठक बस्ने सन्दर्भका कुरा हुन्, अथवा चाहिँ त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ दर्ता गर्ने, त्यसलाई रिन्यू गर्ने सन्दर्भका प्रक्रियागत कुराहरूमा चाहिँ हामी कसरी काम गर्छौँ, स्रोत व्यवस्थापन, आइपर्ने खर्चको व्यवस्थापन गर्ने सन्दर्भका कुराहरू कसरी गर्दै आएका छौँ?
त्यो चाहिँ हाम्रो टोल विकास संस्थाको हाम्रो गठन भए पश्चात प्रत्येक महिना हाम्रो समितिको मिटिङ बस्छ। त्यस पछाडि हामी वडाबाट भएका जति पनि जानकारीहरू हामी हाम्रो समुदायमा जानकारी गराउँदछौँ र हामीले टिपोट गरेका योजनाहरू प्रत्येक मिटिङमा जुन एउटा न एउटा योजना हामीले ल्याएकै हुन्छौँ, त्यो योजनाहरू हामीले वडामा पेस गर्छौँ र हामीले संस्था सञ्चालनको सहयोगार्थ भनेर हामीले गाउँपालिकाबाट केही रकम छुट्याएको हुन्छ। त्यो रकमको लागि चाहिँ हामीले विभिन्न कागजपत्र मिलाउनु पर्ने छ। हामी वडाबाट सिफारिस, टोलको माइने सबै गर्दाखेरि हामीले नवीकरण अनिवार्य प्रत्येक वर्ष त्यसको लागि गर्नै पर्ने हुन्छ। हामीसँग प्रमाणपत्र दिएको हुन्छ जुन वडाबाट, त्यसको लागि हामीले प्रत्येक वर्ष त्यसको नवीकरण गर्दै हामीले संस्थालाई चाहिने आवश्यक रकमहरू हामी माग गर्दछौँ।
सूचना प्रवाह महत्त्वपूर्ण मानिन्छ। जस्तै घर घरमा सूचना पुगोस्, कम्तीमा वडामा हुने कार्यक्रमहरू आएका विभिन्न अब वडावासीलाई संलग्न गराउनुपर्ने कार्यक्रमहरू आउँछन्, त्यो सूचना प्रवाहको व्यवस्थापन चाहिँ कसरी गर्ने गर्नुभएको छ? प्रत्येक घरमा सूचना पुगोस् भन्ने कुरालाई कतिको मध्यनजर गर्नुभएको छ? के व्यवस्था गर्नुभएको छ त्यसलाई?
अब सूचना प्रवाहको विषयमा कुरा गर्नुपर्दा हामीलाई वडाबाट, पालिकाबाट, कुनै पनि सङ्घ संस्थाबाट कुनै पनि कार्यक्रमको जुन जानकारी आउँछ त्यो चाहिँ हामीले हाम्रो टोल विकास संस्थाका प्रत्येक टोल टोलमा चाहिँ हाम्रो समितिहरू त्यही अनुसार हामीले सबै टोलबाट समेटेर राखेका छौँ। जसको चाहिँ हाम्रो जानकारी वडाबाट हाम्रो टोल हाम्रो अध्यक्ष अथवा हाम्रो सचिव हाम्रो दुईजना मध्ये एकजनालाई खबर आउँछ। त्यस पश्चात हामीले सम्पूर्ण सदस्यहरूलाई फोन मार्फत अथवा फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत हामीले यस्तो यस्तो योजना छ, यसरी यस्तै आफ्नो आफ्नो टोलमा चाहिँ प्रचार गरिदिनु, खबर गरिदिनु भनेर हामीले त्यहाँबाट निर्देशन जारी गर्छौँ। त्यही अनुसार र आवश्यकता अनुसार हामी गाउँमै गएर पनि आफै गएर पनि हामीले खबर गर्छौँ। त्यही अनुसार नै हामीले यो जुन सूचनाको प्रवाह गरिरहेको छौँ अहिलेसम्म चाहिँ
जानकारी प्राप्त गर्नुपर्ने कुराहरू चाहिँ जानकारी नहुने अवस्था चाहिँ हुँदैन।
लगभग हुँदैन।
अब योजनाका विषयमा कुरा आउँछन्, प्रत्येक वर्ष योजना छनौटका सन्दर्भका कुरा पनि आउँछन्। टोलवासीहरूलाई योजना छनौटका कार्यक्रमहरूमा सहभागी गराउने, कहाँ के आवश्यकता छ भन्ने कुरा पहिचान गर्ने कुराहरू चाहिँ कसरी अगाडि बढाउने गर्नुभएको छ?
अब योजना छनौटको विषयमा भन्नुपर्दा चाहिँ हामीले प्रत्येक वर्ष एकचोटि हाम्रो योजनाको विषयमा वडाबाट पालिकाबाट जानकारी आउँछ। त्यस पश्चात हामी टोल विकासको मिटिङ बसेर चाहिँ हामी समय, स्थान र मिति तय गर्छौँ। त्यस पश्चात हामीले सम्पूर्ण टोलबाट हाम्रो अग्रजहरू, अभिभावकहरू, ज्येष्ठ नागरिकहरू सम्पूर्णलाई हामीले मिटिङमा छलफलमा बोलाएर चाहिँ प्रत्येक टोलको योजनाहरूपट्टि हामी टिपोट गर्छौँ सबैजना भएर। त्यस पछाडि पहिलो प्राथमिकता कुन छ नगरी नहुने त्यो योजनाहरूलाई पहिलोमा दोस्रोमा गर्दै हामी क्रमागत रूपमा चाहिँ योजना बनाएर हामीले सम्बन्धित ठाउँमा पेस गर्दछौँ।
जस्तै योजनाहरू सञ्चालन हुन्छन्, विभिन्न योजनाहरू, वडाका योजनाहरू, सङ्घ पालिकाकै योजना पनि आफ्नो टोल क्षेत्रमा अगाडि बढिराखेका हुन्छन्। तिनको जस्तै गुणस्तरको सन्दर्भमा विभिन्न अनुगमनका कार्यक्रमहरू पनि हुन्छन्। जस्तै उपभोक्ता समिति निर्माण गरेर गाउँमै गरिने अगाडि बढाइने योजनाहरूको सन्दर्भको कुरा होस् या माथिको योजनाको सन्दर्भको कुरा, टोल विकासको संलग्नता त्यो अनुगमनको विषयमा कस्तो रहन्छ? अनुगमनमा हामी सहभागी हुने गर्छौँ गर्दैनौँ, के कस्ता योजनामा चाहिँ हाम्रो संलग्नता हुन्छ?
अब योजनाको अनुगमनको सन्दर्भमा चाहिँ हाम्रो स्थानीय तहबाट हाम्रो वडा पालिकाबाट भएको विनियोजित बजेटबाट जुन योजनाहरू बन्दैछन् उहाँहरूको अनुगमनको लागि त हामी आफ्नो एरियामा त हामी नियमितै हुन्छौँ। त्यसमा पनि हाम्रो पालिकाबाट प्रदेशबाट आउनुहुन्छ अनि उहाँहरूले खबर गर्नुहुन्छ। हामी सदस्य हाम्रो संस्थाको टिमभित्रबाट जो हामी फुर्सदिलो छौँ अथवा त्यहाँ नजिक छौँ, हामी सबै नभए पनि एकजना दुईजना अनिवार्य हामी उपस्थित हुन्छौँ।
अब योजनाकै कुरा गर्दाखेरि यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा यो लाफादी मनको डाँडा पाराखोपी टोल विकास संस्थाभित्र चाहिँ के कस्ता योजनाहरू सञ्चालनमा छन्, सञ्चालनमा हुँदैछन्, समेटिएका योजनाहरू के कस्ता छन् जानकारी गराइदिनु।
कमल गाउँपालिका वडा नम्बर 1 अन्तर्गत हाम्रो लाफादी मनकोडा पाराखोपी टोल विकास अन्तर्गत यो 81-82 को वार्षिक विनियोजित बजेट जुन हाम्रो वडा पालिका प्रदेश सङ्घ र केन्द्रीय सरकारबाट विनियोजित बजेटहरू हाम्रो 1 नम्बर वडाको 10वटा टोल विकासमध्ये सबैभन्दा बढी यसपालि हाम्रो टोल विकास संस्थामा बजेट विनियोजित भएको छ। त्यसमा हाम्रो लगभग लगभग 9वटा 10वटा जति योजना छन्। अब समग्रमा नाम लिनुपर्दा हाम्रो नहर चोकबाट दक्षिण पुष्पतीर्थ प्रतिष्ठान जानको लागि पिच गर्नेबाट जुन 1 करोड रुपियाँ विनियोजित भएको छ। त्यस्तै हाम्रो माननीय सांसद वन्दना झाँगरको घरबाट उत्तर नहर चोक आउने उच्च स्तरीय ग्राभेल 25 लाख रुपियाँ बजेट विनियोजित भएको छ। त्यस्तै लाफादी नहर चोकबाट दक्षिण झमकचोक जाने बाटो लगभग 300 मिटर 50 लाखको योजनामा त्यहाँ पिच गर्ने कार्य भइरहेको छ। अर्को भनेको हाम्रो ढेङ्ग्री नहर चोकबाट लाफादी नहर चोक आउने नहरको बाटो उच्च स्तरीय ग्राभेल 40 लाखको योजना माटोको काम लगभग भइसकेको छ। त्यस्तै हाम्रो होमादेवी कोइरालाकोबाट हाम्रो माथि कमल बास्कटाको घरसम्म जाने उच्च स्तरीय ग्राभेल 25 लाखको त्यो योजना पनि यहाँ ठेक्का लागिसकेको जानकारी प्राप्त भएको छ। त्यस्तै हाम्रो पूर्णप्रसाद ओझाकोबाट वडा कार्यालय जानको लागि हाम्रो 25 लाख रुपियाँ विनियोजित भएको छ। त्यस्तै अर्को भनेको हाम्रो 10वटा टोल विकासको सबैभन्दा सेन्टरमा रहेको हाम्रो पाराखोपी सामुदायिक भवन जबकि अझै पनि पूर्ण रूपमा निर्माण भइसकेको छैन। त्यसको लागि हामीलाई प्रदेश सरकारबाटै हाम्रो वडा अध्यक्षज्यूको पहलमा हाम्रो माननीय वन्दना झाँगरको पहलमा चाहिँ 10 लाख रुपियाँ अहिले विनियोजित भएर चाहिँ हाम्रो काम अघि बढिसक्यो। लगभग 2-3 दिनभित्रै हाम्रो काम निर्माण कार्य सुरु हुँदैछ। र अर्को भनेको हाम्रो पुष्पतीर्थ प्रतिष्ठानमा रहेको कृष्ण मन्दिर जुन त्यहाँको व्यवस्थापनको लागि 10 लाख रुपियाँ बजेट विनियोजित भएको हामीले जानकारी प्राप्त भएको छ।
जस्तै यी योजनाहरू कार्यान्वयन हुँदा यो आर्थिक वर्षमा टोल विकास क्षेत्रमा अलिकति केही परिवर्तनको अनुभूत होला जस्तो गरेका योजनाहरू परेका हुन्।
एकदमै हामी अलिकति उत्साहित पनि छौँ। लगभग परेको योजनाहरू हामी फ्रिज हुन नदिउँ, काम गरौँ भनेर नै हामी रात दिन लागि परेकै छौँ होइन। वडा अध्यक्षज्यूले पनि हामीलाई सर्कुलर जारी गरेर एकदम उहाँ बाहिर बसे पनि हामीलाई बारम्बार सम्पर्कमा रहेर हामीलाई गरिरहेको छौँ कामहरू।
अब जस्तै टोल विकास क्षेत्रभित्र आगामी आवश्यकता, जस्तै अबका आवश्यकता चाहिँ जस्तै यति चाहिँ भइदिए हुन्थ्यो, अब धेरै हुन्छन् आवश्यकता त धेरै नै हुन्छन्, कम्तीमा यति चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने लागेका, पालिकाले वडाले यो कुरा चाहिँ सुन्दै हुन्थ्यो भन्ने लागेको केही छ?
अब समग्रमा भन्नुपर्दा हाम्रो टोलभित्रै रहेरै कुरा गर्नुपर्दाखेरि हुन चाहिँ हाम्रो टोलभित्रको कुरा हो, तर समग्रमा फाइदाको कुरा चाहिँ वडावासीलाई नै छ। हाम्रो पाराखोपी समुदाय भवन जबकि हाम्रो 10वटा टोल विकासमध्ये हाम्रो बाह्रबिटीदेखि लिएर हाम्रो पश्चिममा रतन चौक टोल विकासमध्ये सबैभन्दा सेन्टरमा रहेको हाम्रो सामुदायिक भवन जुन रहेको छ, यसको पूर्वाधारको कार्यक्रमहरू चाहिँ सम्पन्न गर्न पाएदेखि यहाँ हरेक वडाका गतिविधिहरू, कार्यक्रमहरू, ठुलो सभा सम्मेलनहरू, ठुलो कार्यक्रमहरू केही गर्नु पर्दाखेरि सहज हुने थियो कि त्यसको लागि चाहिँ वडालाई, हाम्रो पालिका अध्यक्षज्यूलाई चाहिँ सम्बन्धित ठाउँसम्म यो कुरा पुर्याइदिएर चाहिँ कार्य चाँडै सफल बनाइदिनुको लागि चाहिँ अनुरोध गर्दछु।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी गराउनु भयो टोल विकासको बारेमा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि हाम्रो एफएम प्लस 89.1 मेगाहर्ज गौरवमा आएर चाहिँ आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कमल एकको लाफादी मन्कुडाँडा पाराखोपी टोल विकास संस्थाका अध्यक्ष सागर सहयात्रीसँग गरिएको यो टोल विकास विशेष कुराकानीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।